एसईको सामाजिक अध्ययनमा पनि 72 अङ्क के यो ल्याउन सम्भव छ र? अवश्य निश्चित रूपमा छ। नमस्कार, मेरो नाम हो मङ्गलेश्वर टोजु र यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। 23 वर्षको शिक्षण यात्रा तपाईँको साथमा कसरी सम्भव छ हेर्नुहोस् है त। अहिले भनेको तपाईँले नसक्ने भन्ने कुरा केही पनि छैन। माध्यमिक यो शिक्षा पूर्व तयारी परीक्षा 2082 काठमाडौँको प्रज्ञाकुञ्ज स्कुलबाट मैले यो प्रश्न पाएको छु र फाइनल कपी चेकिङ, त्यसो त फाइनल कपी चेकिङ भनेर पहिला पनि मैले 15-20 दिन अगाडि पनि एउटा भिडियो बनाएको थिएँ र यो कपी चेकिङ गर्दाखेरि यसरी मैले पाएको छु र एक्जामकोमा जस्तै गरेको होइन कि केही कन्सेप्ट नबुझेको कुराहरू बुझाएर गर्न लगाउँदाखेरि एकजना विद्यार्थीले 72 अङ्क हासिल गरेको छ र यो सम्भव छ भन्ने कुरा तपाईँ समक्ष यसरी प्रस्तुत गर्दैछु। ल हेर्नुहोस् है त, सुबिना श्रेष्ठ एकदम डिजर्भिङ छ यसपालिको लागि, यो 4 जिपिएको लागि भनौँ अथवा एसईमा सामाजिक अध्ययन अन्तर्गत ए प्लसको लागि। र यस प्रकार राष्ट्रिय पहिचान भनेको के हो, यो काठमाडौँको प्रश्नपत्र हो। राष्ट्रिय पहिचान भनेको कुनै राष्ट्रको साझा संस्कृति, इतिहास, भाषा, भूगोल वा परम्परा हो। भनेपछि यसरी एउटा प्रश्नको अब म फेरि पनि यहाँलाई आग्रह गर्दैछु कि प्रश्न पनि लेखाएर उत्तर पनि लेखाउँदैछु म नमुना प्रश्न उत्तरको रूपमा। कपी चेकिङ त कपी चेकिङ नै हो। मानव विकास सूचकाङ्कको के को आधारमा निकालिन्छ, एकदम सर्टकटमा भन्दैछु। प्रति व्यक्ति आय, औसत आयु, शैक्षिक स्तरको आधारमा निकालिन्छ। बालबालिका बेचबिखनबाट बच्न साथीलाई के सुझाव दिने सम्बन्धमा एक वाक्यमा अथवा अपरिचित व्यक्तिको प्रलोभनमा पर्नु हुँदैन। दाइजो हटाउँ छोरी बचाउँ एउटा नारा भयो भने नेपालको पहिलो संसदीय निर्वाचन भनेको 2015 फागुन 7 गते सम्पन्न भएको थियो। यसरी तपाईँले लेखेको खण्डमा एकमा एक अङ्क मलाई लाग्छ, यसमा कसैको पनि आपत्ति अथवा कुनै कमेन्ट छैन होला, नेगेटिभ कमेन्ट छैन होला। अब भने हामी तुष्टिकरणको नीति, अपिजमेन्ट, पोलिसी अफ अपिजमेन्ट भन्छौँ। तुष्टिकरणको नीति भनेको अन्तर्राष्ट्रिय सन्दर्भमा कुनै आक्रामक शक्तिलाई राजनीतिक वा भौतिक छुट दिएर सम्भावित द्वन्द्वलाई रोक्ने नीति हो अथवा चुपचाप बस्ने हो। दोस्रो विश्वयुद्धमा जर्मनीले रुसको साम्यवादलाई हराओस् भनेर बेलायतले यो नीति लिएको थियो अथवा अङ्गीकार गरेको थियो। यसरी लेखेको सम्बन्धमा एकमा एक अङ्क आउँछ। यो अलिकति गाह्रो नै छ, 6 नम्बर। भने नेपालको वैदेशिक रोजगारीले पारेको कुनै एक सकारात्मक र नकारात्मक असर अन्तर्गत यसमा विप्रेषण मार्फत देशको अर्थतन्त्र बलियो हुने कुरा र जनशक्तिको अभावमा देशको विकासमा बाधा पुग्ने, यसरी सकारात्मक र नकारात्मक छुट्टा लेख्नुपर्छ भने दैलेखमा ग्यास खानी पत्ता लाग्नुले नेपालको ऊर्जा क्षेत्रमा कस्तो प्रभाव पार्न सक्छमा दैलेखमा यो पुरा लेखिसकेपछि नेपालको ऊर्जा क्षेत्रमा आत्मनिर्भरता बढाउन सक्छ भनेर मैले पुरा पढिनँ। महासभालाई संयुक्त राष्ट्रसङ्घको किन संसद भनिन्छ भन्दा महासभामा प्रस्तुत प्रस्तावहरू पारित गरिने हुँदा यसलाई संयुक्त राष्ट्रसङ्घको संसद भनिन्छ। यसरी मेरो आवाज मार्फत पनि तपाईँले यो एक्जाम तयारी हुनसक्छ। केही दिन मात्र बाँकी छ, एसईई हो। तसर्थ यस्तो प्रकारको भिडियोले पनि तपाईँलाई एउटा एक प्रकारको कन्फिडेन्स, इन्करेजमेन्ट र मोटिभेसन पनि प्राप्त हुने भएको कारणले यो भिडियो बनाइरहेको छु तपाईँको लागि छिटो छिटो मिठो मिठो हिसाबबाट। अब हामी प्रश्न नम्बर 10 मा जानु पर्दाखेरि हालै अमेरिका र इरान बीचको तनावले नेपाल लगायत अन्य देशमा के कस्ता जोखिम पर्न सक्छ? देशहरूमा इन्धनको मूल्य वृद्धि, चर्को महँगी निम्त्याउन सक्छ। अहिले नै सुरु भइसकेको अवस्था छ नेपालमा, तपाईँलाई पढ्न आवश्यक छैन। गुणस्तरीय जीवनका कुनै दुई आधार लेखमा आधारभूत आवश्यकता परिपूर्ति, खुसीपन र आनन्दीपन। अब तपाईँलाई यो किन यस्तो काटेको होला, यहाँ करिब करिब मैले के विद्यार्थीलाई एउटा सल्लाह दिने गरेको छु भन्दाखेरि करिब आधा आधा पेज जति खाली भयो भने नलेखे पनि हुन्छ। अर्को समूह खमा लेख्नुपर्ने भएको कारणले समूह क लेखिसकेपछि क्रमशः 1 देखि 11 सम्म लेखिसकेपछि समूह ख तपाईँले क्रमशः सुरु गर्नुहोला। तपाईँलाई कुनै गाह्रो साह्रो भए अन्तमा गरे पनि हुन्छ, तर समूह क को उत्तर लेख्ने बेलामा समूह कमा नै, समूह ख को उत्तर लेख्ने बेलामा समूह खमै लेख्नुहोला, ग को पनि गमै लेख्नुहोला र नेपालको नक्सा पनि सुरुमै लेखे पनि हुन्छ। अब 12 नम्बरको हकमा नेपालको बहुजातीय भाषिक र सांस्कृतिक विविधता राष्ट्र निर्माणको आधार हो। यो भनाइलाई पुष्टि गर्ने चार तर्क प्रस्तुत अन्तर्गत तपाईँको सुरुमा त अघिदेखि मैले भन्न छुट्याएको तपाईँको ह्यान्डराइटिङ यतिको हुनु पर्यो है, यति राम्रो ह्यान्डराइटिङ हुनुपर्छ। तपाईँले सुरुमा चार तर्कको हकमा त्यसो त यसबारे मैले अगाडि पनि भिडियो बनाइसकेको छु धेरै। नेपालको विविधता राष्ट्र निर्माणको अवसरमा एउटा शीर्षक दिनुहोस्, त्यो शीर्षकले पनि तपाईँको एउटा क्याची, I friendly, एउटा 4मा 4 दिउँ किसिमबाट हुने एउटा यो आधार बन्न सक्छ। र सुरुमा अनि परिचयात्मक खण्ड जस्तो कि नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो, यो विविधता राष्ट्र निर्माणको अवसर हो भन्ने भनाइलाई निम्न बुँदाहरूमा पुष्टि गरिएको छ। र निम्न बुँदा लेखिसकेपछि पनि क नम्बरमा यसरी र छुट्टै पोइन्ट दिएर लेखे पनि हुन्छ, डाइरेक्ट यसरी व्याख्या गरे पनि हुन्छ। नेपालमा 142 जात, 124 भाषा, तराई पहाड हिमाल, 7 प्रदेशका अलग संस्कृतिहरू र 10 धर्महरूको विविधता भनेको राष्ट्रको पहिचान, मौलिकता, गौरव र सम्पदा हो भने जातीय, भाषिक र सांस्कृतिक विविधताले नेपालीहरूमा एकता, सहिष्णुता, सहकार्य, मेलमिलाप आदि कायम भएको छ। नेपालीहरूमा राष्ट्रियता, देशभक्तिको भावना उजागर गरेको पाइन्छ। नेपालीहरूमा रहेको जातीय, भाषिक, सांस्कृतिक विविधताले एकअर्कामा सम्मान, अस्तित्व, धर्म, भाषा र पहिचानको संरक्षण र प्रचार गर्नु पनि असल राष्ट्रको निर्माणको सुवर्ण अवसर हो। यति लेखिसकेपछि तपाईँले एउटा फेरि निष्कर्ष पनि लेख्नुभएको छ भने अब यसमा 4मा 4 अङ्क कसले दिँदैन र? अत नेपालको जातीय, भाषिक, सांस्कृतिक विविधता राष्ट्र निर्माणको अवसर हो भन्ने भनाइ पुष्टि हुन्छ। भने अब 13 नम्बरमा प्रवेश गर्दा राष्ट्रिय गौरवका आयोजनाहरूको सामाजिक तथा आर्थिक रूपान्तरणमा के कस्तो भूमिका रहेको हुन्छ कुनै 4 बुँदामा प्रश्न पार अथवा पार्नुहोस्। भनेपछि राष्ट्रिय गौरवको आयोजनाले सामाजिक र आर्थिक रूपान्तरणमा सुरुमा अघि भने जस्तै एउटा परिचयात्मक खण्ड, त्यसपछि विषय प्रवेश, रोजगारी सिर्जनामा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी पाउँछ हजारौँले, यसबाट व्यक्तिले आय आर्जन गर्न सकिन्छ भने उत्पादन र उत्पादकत्वमा सिँचाइ आयोजना जस्तै सिक्ता एउटा उदाहरण पनि दिएको छ, यसले पनि प्रस्ट्याएको छ कि कति राम्रो विद्यार्थी भनेर। सिँचाइ आयोजना जस्तै सिक्ता सिँचाइ आयोजना, जलविद्युत आयोजनाले कृषि योग्य जमिनमा सिँचाइ र उद्योगहरूको लागि बिजुली उपलब्ध गराई कृषि र औद्योगिक उत्पादनमा उल्लेख्य वृद्धि ल्याउन सक्छ भनेपछि यो त आर्थिक कुराहरू भयो नि त, होइन र? अब यसै गरी यसमा पर्यटन प्रवर्धनका कुराहरू द्रुत मार्ग, लोकमार्ग, अन्तर्राष्ट्रिय विमानस्थल आदिले गर्दा सडक, हवाई यातायात विस्तार गरी पर्यटन प्रवर्धन र स्थानीय व्यापारमा वृद्धि ल्याउँछ भने सामाजिक जीवनमा जस्तो कि सामाजिक पूर्वाधार अन्तर्गत शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विभिन्न कुराहरूमा हाम्रो जनताको भनौँ स्थानीयवासीको सहज पहुँच हुन्छ र अन्तमा यसरी सामाजिक जनजीवनमा सुधार ल्याउँछ भनिसकेपछि फेरि पनि एउटा निष्कर्ष अत राष्ट्रिय गौरवको आयोजनाले सामाजिक तथा आर्थिक रूपान्तरणमा भूमिका खेल्दछ। अब 14 नम्बरमा प्रवेश गर्दा ज्येष्ठ नागरिक ज्ञान अनुभवका भण्डार र हाम्रा पथप्रदर्शक पनि हुन्, यस भन्नाले पुष्टि गर्नुहोस्मा। सुरुमा परिचयात्मक खण्ड, 60 वर्ष नागेका, गाला चाउरी परेका, शारीरिक रूपले कमजोर व्यक्तिलाई ज्येष्ठ नागरिक भनिन्छ। ज्येष्ठ नागरिक ज्ञान अनुभव भण्डार र हाम्रो पथ प्रदर्शक अर्थात् पथ प्रदर्शक भन्नाले गाइड पनि भन्ने गरिन्छ हुन् भन्ने कुरा निम्न भनाइबाट पुष्टि गरिएको छ भनेर लेखिसकेपछि तपाईँले यसरी लेख्नुपर्ने हुन्छ। ज्ञान र अनुभवको भण्डार भयो है। ज्ञान र अनुभवको भण्डार भन्नाले अनेकौँ आरो पार गरेका हुन्छन्, उनीहरूसँग भएको ज्ञान सिप पुस्तकमा पाइँदैन, उनीहरूको जीवनमा घटेका घटनाहरू हामीले ज्ञान हासिल गर्न सक्छौँ। पथ प्रदर्शक भनेपछि अघि पनि भने मैले गाइडको रूपमा अनुभवको आधारमा सही सल्लाह दिन सक्छन्, विवाद समाधान, नैतिक शिक्षा जस्ता कुराहरूको लागि पथ प्रदर्शकको भूमिका खेल्न सक्छन् भने संस्कृति संरक्षणका पनि एक पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण अथवा हस्तान्तरण गर्न सक्छन्, किनकि संस्कृतिको बारे नलेज अथवा ज्ञान हुन्छ उहाँहरूसित भने इतिहासको साक्षी ज्येष्ठ नागरिकले विगतको समाज, राजनीतिक विकासक्रमलाई प्रत्यक्ष देखेका भोगेका हुन्छन्, जसले गर्दाखेरि नयाँ पुस्ताले इतिहासबारे जान्न बुझ्न सक्छन् भनेर यसरी लेखिसकेपछि फेरि यहाँ एउटा निष्कर्ष पनि लेखिसकेपछि 4मा 4 अङ्क आउँछ भन्ने कुरा भन्नलाई अब दुविधा छैन होला तपाईँलाई पनि। र त्यसपछि आएर अब नारी दिवसलाई समय सान्दर्भिक र अर्थपूर्ण बनाउन कुन कुन कुरामा ध्यान दिनु पर्ला चार बुँदामा प्रस्तुत गर्नुहोस्मा। सबभन्दा पहिले त मार्च 8मा मनाइन्छ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। नेपालमा पनि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस अथवा महिला अथवा नारी दिवस 8 मार्चमा मनाइन्छ भने नारी दिवसको सार्थकता हरेक वर्ष तय हुने नारा अनुरूप नारी दिवसको नारा अनुरूप कार्यक्रमको आयोजना गर्नुपर्छ। चरितार्थ हुने गरी, उजागर हुने गरी, त्यसलाई परिणाममुखी हुने गरी भनौँ। परिचय, प्रवचन र अन्तर्क्रिया नारी दिवसमा महिला अधिकारकर्मी वा अभियन्ता, महिला उद्यमी, महिला नेत्री सर्वसाधारण, महिला व्यवसायी, पुरुषहरू पनि राख्नुपर्छ है। महिला दिवस भनेर फेरि महिला मात्र राख्ने होइन, पुरुषहरू आदिको उपस्थितिमा प्रवचन गोष्ठी अन्तर्क्रिया कार्यक्रम गर्नुपर्छ भने प्रतियोगितात्मक कार्यक्रम अन्तर्गत क्रिकेट, फुटबल, हाजिर जवाब, सांस्कृतिक नाचगान प्रतियोगिता सञ्चालन गर्नुपर्छ भने क ख घमा नअटेको कुराहरू घमा लेखिदिने। उदाहरणको लागि महिला अधिकार सशक्तिकरण आदिबारे सचेतना फैलाउने, प्रेरक महिलाको जीवनी अध्ययन गर्ने, सम्मान कार्यक्रम गर्ने, महिलाको राजनीतिक र सांस्कृतिक स्तर उकास्ने चलचित्र वृत्तचित्र देखाउने आदि पक्षमा ध्यान दिनुपर्छ भनेपछि यति लेखिसकेपछि तपाईँको मनमा एउटा खुल्ली हुनसक्छ, ओहो कति राम्रो लेखेको, अब एउटा पोइन्ट थप्न पाए हुन्छ कि भनेर सोद्धाखेरि नै नहुने गरी सम्पूर्ण कुराहरू नै यसमा लेखेको पाइन्छ। तपाईँलाई केही खुल्दुली छ भने पनि कमेन्टमा लेख्नुहोला र यसरी तपाईँले निष्कर्ष पनि यसरी लेखिसकेपछि 4मा 4 अङ्क दिनलाई हामीलाई कुनै गाह्रो हुँदैन अथवा हिचकिचाहट हुँदैन। अब 16 नम्बरमा घरेलु हिंसा अन्त्य गर्न व्यक्ति र समाजको भूमिकाबारे सुरुमा त घरेलु हिंसाको बारे थोरै लेखिदिने, जस्तो कि शीर्षक लेखिसकेपछि परिवारभित्र परिवारकै सदस्यबाट अर्को सदस्यमाथि गरिने र शारीरिक, मानसिक, आर्थिक तथा यौनिक दुर्व्यवहारलाई नै घरेलु हिंसा भनिन्छ। र व्यक्तिको भूमिकामा यसरी दुईवटा पोइन्ट पनि, त्यसै गरी अर्को समाजको भूमिका पनि दुईवटा बुँदा अर्को हामी पेजमा देख्न सक्छौँ। व्यक्तिको भूमिकामा आफूमाथि वा अरूमाथि घरेलु हिंसा भएको देखेमा तुरन्तै नजिकैको प्रहरी चौकीमा खबर गर्ने, सामाजिक सञ्जाल मार्फत घरेलु हिंसा विरुद्ध जनचेतना जगाउन पनि भूमिका खेल्नुपर्छ भने अर्को बुँदामा समाजको भूमिकामा हिंसा गर्ने व्यक्तिलाई सामाजिक बहिष्कार गर्ने, उनीहरूलाई कानुनी कटघरामा ल्याउने, प्रहरी प्रशासनलाई सहयोग गर्ने, पीडित व्यक्तिलाई तिरस्कार गरी भावनात्मक साथ दिने, हौसला दिने, अत घरेलु हिंसा यसरी निष्कर्ष पनि आइसकेपछि सबै कुरा मिलेपछि 4मा 4 भने 17 नम्बरमा अहिले विश्वमा कतिपय देशमा मतपत्रमा भएका कुनै पनि चिन्हमा मतदान नगरी भोट अस्वीकार गर्ने प्रावधान पनि छ। यो प्रावधान हाम्रो देशको लागि सन्दर्भमा उपयुक्त छ कि छैन, कारण दिनुहोस्। अब तपाईँले अघि नै भन्न लागेको र अहिले म सम्झेको बेला भनिहाल्छु, यो प्रश्न पत्र धेरै गाह्रो त होइन, तर एउटा विशेषता के छ भन्दाखेरि धेरैभन्दा धेरै फ्री राइटिङ आएको छ है। यसमा फ्री राइटिङ भन्नाले सोचेर लेख्नुपर्ने क्वेसनहरू धेरै आएको छ यसमा। यो उच्च दक्षतामा पनि भयो, त्यसै गरी नलेज अन्डरस्ट्यान्डिङमा पनि भयो, अलिक कम्पेरिटिभली जस्तो कि नोटा भनेपछि नन अफ the above हो, यसको मिनिङ माथिको कुनै पनि होइन हो। यो चुनावको सम्बन्धमा भर्खर चुनाव सकेको अवस्थामा पनि यदि मतदाताले उम्मेदवारमध्ये कुनै पनि उपयुक्त छैन भन्न सक्छन्, तर नेपालमा मतदान अनिवार्य छ। यो प्रावधान नेपालमा पनि उपयुक्त छ, यसका कारणहरू यस प्रकार छन्। भनेपछि यो प्रश्नको नेचरले के भन्छ भन्दाखेरि यो प्रावधान नेपालको लागि उपयुक्त छ कि छैन भन्ने कुरामा उपयुक्त छ अन्तर्गत छैन पनि भन्न सक्छौँ हामीले, छ पनि भन्न सक्छौँ, तर कारण लोजिकल सब्जेक्ट भएको कारणले तपाईँको तर्क हाम्रो तर्क राम्रो हुनु पर्यो। नोटा प्रणालीको कारण कुनै पनि उम्मेदवारलाई उपयुक्त नठानेमा मतदाताले मतदान गर्न बाध्य हुँदैन, त्यसले गर्दाखेरि मताधिकारको सही ढङ्गले सदुपयोग हुन्छ, मतदाताको सर्वोच्चता सुनिश्चित हुन्छ। मैले एकदम सर्टकट पढ्दैछु। ग नम्बरमा यसले गर्दा खराब आचरण भएका, खराब व्यवहार भएका प्रतिनिधि चुनिने सम्भावना कम हुन्छ। यो चुनावी प्रक्रियाको सुधार पनि हो र तपाईँलाई राम्रो बुँदा लागेकोमा अन्डरलाइन पनि गरेको भने राम्रो हुन्छ भन्ने कुरा यो प्रश्नको उत्तर लेखाइबाट तपाईँले बुझ्न आवश्यक छ भने घ नम्बरमा यस प्रणालीले उम्मेदवार, जनप्रतिनिधि र राजनीतिक दललाई इमान्दार जिम्मेवार बनाउन पनि नैतिक दबाब पर्दछ, त्यसकारण नेपालमा नोटा प्रणाली उपयुक्त छ भनेर यसरी लेखेपछि 4मा 4 अङ्क है त। कति राम्रो ह्यान्डराइटिङबाट। फेरि अब डिफ्रेन्सेसमा पनि भूमध्य रेखीय हावापानी, जसलाई हामी इक्वेटोरियल क्लाइमेट भन्छौँ, भूमध्य सागरीय हावापानीलाई हामी मेरिडियन हावापानी भन्छौँ है। भनेपछि सुरुमा यो फरकतामा क ख ग यसरी लेखिसकेपछि 1 2 3 4 नलेखिकन तपाईँले आधार, क्रमसङ्ख्या, आधार अनि के बिचको फरक हो त्यो पनि लेखिसकेपछि तपाईँलाई अब क्लियर भयो होला 4मा 4 कसरी ल्याउने कुनै पनि डिफ्रेन्सेसमा। जस्तो कि यो हावापानी पृथ्वीको दुवै गोलार्धमा 50 डिग्री होइन है, 5 डिग्री अक्षांशसम्म फैलिएको छ। उदाहरण अमेजन बेसिन, कङ्गो बेसिन उदाहरण पनि छ है अवस्थिति। यसै गरी 30 देखि 45 डिग्री उत्तरी गोलार्धमा भने दक्षिण गोलार्धमा 30 देखि 40 डिग्रीसम्म, यसमा उदाहरण फ्रान्स, चिलीको भाग आदि यसमा लेख्न सक्छौँ भने हावापानीको हकमा 27 डिग्री सेन्टिग्रेड तापक्रम र तापान्तर तापको अन्तर भनेको 2 डिग्री सेन्टिग्रेड छ भने यतापट्टि भूमध्य रेखीय हावापानीमा 10 डिग्री सेन्टिग्रेड र ग्रीष्ममा 27 डिग्रीको कुरा भने वनस्पतिमा ठुला कडा अग्ला गरी 3 किसिमको वनस्पति पाइन्छ भने भूमध्य रेखीयमा चिल्ला पातयुक्त लामो जरा भएका झाडीयुक्त र त्यसै गरी यसमा पर्फ्युम वाइन पनि भनिन्छ। विश्वको त्यसो त यो बगैँचा भनिन्छ भने यतापट्टि हाम्रो यो विश्वको 90% जीवजन्तु यसमा पाइन्छ भूमध्य रेखीय हावापानीमा। यहाँ काठ सम्बन्धी उद्योग को यहाँका मानिस काठ सम्बन्धी उद्योगमा आबद्ध छन् भनेर यसरी लेखेको खण्डमा 4मा 4 अङ्क आउँछ, यसरी एक पेजमा टक्क है त। अब 20 नम्बरमा अब हामी समूह गमा प्रश्न प्रवेश गर्नुभन्दा अगाडिको प्रश्न हो, पारिवारिक योजना र गुणस्तरीय जीवन बीचको अन्तर सम्बन्ध। एउटा सानो चित्रले पनि कति एउटा प्रभावकारिता देखाउँछ भन्ने कुराहरू। आम्दानी तथा अन्य स्रोतको उचित व्यवस्थापन र परिचालन गरी परिवारका सदस्यलाई खुसी जीवनयापन गराउने योजनालाई पारिवारिक योजना भनिन्छ भने है। त्यसै गरी गुणस्तरीय जीवन भन्नाले सुख र सन्तुष्टिको लागि मानव जीवनमा आवश्यक पर्ने सबै सेवा सुविधा परिपूर्ति गर्ने अवस्थालाई गुणस्तरीय जीवन भनिन्छ। यो सबै पढिन र टक्क मिल्ने भएको कारणले पनि यो पनि 4 अङ्कको लागि एकदम डिजर्भिङ भएको कारणले निष्कर्ष समेत पनि छ यो। र यसरी 4 अङ्क हामी दिन सक्छौँ, लिन सक्छौँ, हेर्न सक्छौँ भने। अब त्यसै गरी 19 नम्बरमा नेपालको संयुक्त राष्ट्र सङ्घको शान्ति सेनामा संलग्न भएर भएका फाइदा बेफाइदाको कुरा गर्ने हो भने 1955 14 डिसेम्बरमा सानो भूमिका बाँडेर नेपाली सदस्यता लिएको 12 जुन 2000 यो 2058 अलिकति मिलेन यसमा। संयुक्त राष्ट्रसङ्घ शान्ति लेबनानमा 5 जना नेपाली है नेपाली सेना पर्यवेक्षक पठाएर सहयोग सुरुवात गरेको थियो। र यसमा अलिकति सच्याउँछु म, यो 2058 होइन अर्कै मिति यसमा हुनुपर्छ। र त्यसकारण तपाईँले यस्तो सानसानो कुरामा मैले कपी चेक गर्दाखेरि पनि यसरी यहाँ गल्ती देखेको छु। र यसमा फाइदाको हकमा हामीले जस्तो कि आर्थिक फाइदा भनेको छ, आर्थिक फाइदामा शान्ति सेनामा संलग्न सैनिकहरूले प्राप्त गर्ने तलबले व्यक्तिगत रूपमा हामीले यो अर्थतन्त्रमा मद्दत पुर्याउँछ भने त्यसै गरी हामी अर्को बुँदामा जानु पर्दाखेरि अन्तर्राष्ट्रिय प्रतिष्ठा संयुक्त राष्ट्र सङ्घमा नेपालको तपाईँले अझ भनौँ नेपालको छैटौँ स्थान छ सङ्ख्याको हिसाबबाट, ठुलोको हिसाबबाट होइन कि यति सङ्ख्यामा नेपालले संयुक्त राष्ट्र सङ्घीय शान्ति सेना युएन पिसकिपिङ फोर्स पनि भन्छौँ हामी, यति सङ्ख्यामा पठाइरहेको अवस्थामा र सँगसँगै अब अर्को बेफाइदा अन्तर्गत ज्यानको जोखिम। अब ज्यानको जोखिम भनेपछि तपाईँलाई भन्न आवश्यक छैन, द्वन्द्वग्रस्त क्षेत्रमा गरेपछि नेपाली सेनाले ज्यानको जोखिम बेहोर्नुपर्छ र सँगसँगै यतापट्टि भाषा र प्रविधिको समस्या पनि छ। भाषाको प्रविधिको समस्याले गर्दाखेरि धेरै कठिन हुन्छ जीवन। र यसरी नेपालले संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा संलग्न भएर यो फाइदाका साथै बेफाइदा पनि बेहोर्नु परेको छ भनेर निष्कर्ष लेखिसकेपछि तपाईँलाई 4मा 4 अङ्क आउँछ भन्ने कुराहरू यसबाट पुष्टि हुन्छ। अब हामी अर्को मा जानु पर्दाखेरि राजनीतिक दल भनेको के हो, यो सबभन्दा गाह्रो। अब 21 नम्बरमा पुग्यौँ हामी। राजनीतिक दल भनेको के हो? के नेपालका राजनीतिक दलहरू लोकतान्त्रिक अभ्यास, देशको संविधान, जनअपेक्षाप्रति प्रतिबद्ध देखिन्छन्, यिनीहरूले निर्वाह गरेको भूमिकाको बारे आफ्नो विचार प्रकट गर्नुहोस् भनेपछि यो तपाईँको लागि यो नयाँ प्रश्न हो। यस कारणले नयाँ प्रश्न हो कि यो 21 नम्बर आफै पनि एउटा उच्च दक्षताको प्रश्न हो। यो उच्च दक्षताको प्रश्न भएपछि अलिकति सोचेर लेख्नुपर्ने हुन्छ। र सँगसँगै राजनीतिक दल भनेको के हो त, मिल्छ नै, निश्चित सिद्धान्त, मूल्य, मान्यता, दर्शनमा आधारित राजनीतिक उद्देश्य प्राप्तिको लागि खोलिएको सङ्गठनलाई राजनीतिक दल भनिन्छ। भनेपछि लोकतान्त्रिक अभ्यास र देशको संविधान, जनअपेक्षाको बारे थोरै हामीले लेख्नुपर्ने हुन्छ। राजनीतिक दलले के के गरे भन्ने कुराहरू उदाहरणको लागि जानिया राणा शासनको अन्त्य गरी प्रजातन्त्र स्थापनाको लागि नेपाल प्रजा परिषद, नेपाली कङ्ग्रेस, कम्युनिस्टहरूले निर्णायक भूमिका खेलेका थिए 7 सालको जुन जनआन्दोलनको कुरा। अनि त्यसै गरी 17 पुस 1 गते राजा महेन्द्रले राजनीतिक दलमाथि प्रतिबन्ध लगाए पनि पञ्चायत विरोधी आन्दोलनमा कङ्ग्रेस कम्युनिस्ट पार्टीहरूले प्रतिबन्धका बावजुद पनि निर्णायक भूमिका खेलेका थिए भन्ने कुराहरू भयो। र सँगै 2036 सालको जनमत सङ्ग्रहमा पनि बहुदलीय व्यवस्थामा स्थापना गर्न राजनीतिक दलको सक्रिय सहभागिता भयो। 36 सालमा घोषणा भएको थियो, 37 सालमा वैशाख 20 गते जनमत सङ्ग्रह घोषणा भएको थियो। र पञ्चायती निरङ्कुशता विरुद्ध पनि विक्रम सम्वत 2046 सालको जनआन्दोलनमा नेपाली कङ्ग्रेस, संयुक्त वाम मोर्चा, संयुक्त जनआन्दोलन समन्वय समितिले अहम भूमिका खेलेका थिए यो जनआन्दोलन सफल पार्नको लागि पनि। र त्यसै गरी यो ङ नम्बरको हकमा पनि यो 7 राजनैतिक दल नेकपा माओवादीको आयोजनामा राजा ज्ञानेन्द्रको निरङ्कुशता विरोधी, प्रतिगमन विरोधी आन्दोलन अथवा भनौँ दोस्रो जनआन्दोलन गरेका थिए 62-63 सालमा। र विशेषतः अर्को 6 नम्बरमा भन्नुपर्दाखेरि 2047, 66 र 63 र 72को संविधान निर्माणमा राजनीतिक दलहरूले निर्णायक भूमिका खेलेका थिए भने जेनजी आन्दोलन भ्रष्टाचार नेपोकिचको विरुद्धमा असल शासनको पक्षमा भएको थियो। यो एक प्रकारले राजनीतिक दलहरूको विरुद्धमा भएको थियो भने फागुन 21को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 स्थान हासिल गरी पुराना दललाई ठुलो मतले हराई सरकारमा पुगेको र अहिलेको दलहरूमा युवा पुस्ताको संलग्नता प्रबल देखिएको छ। तर निष्कर्षमा लेख्ने बेलामा यो क्वेसनले मागे अनुरूप जस्तो कि सत्ताको होडबाजीको कारण राजनीतिक दलहरू लोकतान्त्रिक अभ्यासमा चुकेको देखिन्छ, उनीहरूले जनअपेक्षा पुरा गर्न सकेको छैन वा गरेको छैन, अबको नयाँ सरकारबाट केही आश अथवा आशा गर्न सकिन्छ, तापनि चुनौतीको पहाड भने कायमै छ। त्यसैले समयमै खबरदारी गरी नयाँ सरकार र दलहरूलाई लोकतान्त्रिक अभ्यास देशको संविधान र जनअपेक्षाप्रति प्रतिबद्ध बनाउनुपर्छ र साथै वर्तमान नेपालको संविधान अक्षरशः पालना गर्ने गराउने कार्यमा सत्तामा रहेका र नरहेका राजनीतिक दलहरूले भगीरथ प्रयास गर्नुपर्छ। यतिको लेखेपछि 6 अङ्क जसले पनि दिन्छन् है। यो नयाँ किसिमको प्रश्न छ तपाईँलाई र कति लेख्ने भन्ने कुरामा पनि यो सबै कुरा मिलेपछि यति साह्रै 2 पेज लेखे मजाले पुग्छ। अब नेपालको नक्सामा अलिकति मेरो यहाँ बढी अङ्क आएको छ, 71 अङ्क त मजाले आउँछ, 72 अङ्क भनेको छु मैले। यो नेपालको नक्सा अलिकति राम्रो छैन, तर चन्द्रनाथ, बबई, अरनिको राजमार्ग, मधेस प्रदेश सबै मिलेको कारणले एक एक अङ्क दिएको छु। यो नेपालको नक्सामा दुई दुई मात्र आउँछ भनेपछि मैले 72 अङ्क होइन कि 71 अङ्क त मजाले आउँछ यो कपी चेकिङ गर्दाखेरि। र नेपालको नक्सा लेख्ने बेला पनि उत्तर भयो, अनि त्यसपछि सङ्केताङ्क भयो, त्यसै गरी स्केल पनि तपाईँले बक्सभित्र पनि बक्स मेथडबाट गर्दाखेरि पनि भित्र नेपालको नक्साभित्र पनि यसरी मेट्नुपर्छ भनेर तपाईँ समक्ष एउटा मेसेज दिन खोजिरहेको छु पनि। अब त्यसै गरी अब अर्को मलाई लाग्छ 23 नम्बर पनि खासै गाह्रो छैन। पञ्चायती व्यवस्थाको परिचय दिई यस व्यवस्थाको उदय र पतनका कारणहरू। 17देखि 46 सालसम्मको पञ्चायती व्यवस्था 17 पुस 1 गते सबै राजनीतिक दलमाथि प्रतिबन्ध लगाई राजनीतिक कु गरे। 17 पुस 22 गतेदेखि औपचारिक रूपले सुरु गर्यो पञ्चायती व्यवस्था, जुन निर्दलीय थियो, प्रत्यक्ष राजतन्त्रात्मक शासन प्रणाली थियो। यो चित्रले पनि, यति राम्रो चित्रले पनि तपाईँको आकर्षण, तपाईँको एउटा क्षमता अथवा फुलमा फुल मार्क्स लिने भन्ने कुराहरूको एउटा जिज्ञासा, एउटा आशा पनि यहाँबाट प्रकट हुन्छ। विधानसभाको निर्वाचन नहुनु, अब विधानसभाको चुनाव गर्ने भनेर जुन दिल्ली सम्झौता भएको थियो त्यो निर्माण त्यो नभएको कारणले गर्दाखेरि पनि पञ्चायत को अन्त्य भयो भने अर्को राजनीतिक दलमा पनि अपरिपक्वता अथवा भर्खर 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 राजनीतिक दलहरू खोलेको कारणले गर्दाखेरि पनि यो 17 साल अगाडि राजनीतिक दलले पनि धेरै राजनीतिक अस्थिरता जुन अहिले पनि छ नेपालमा, राजा महेन्द्रको महत्त्वाकांक्षा, राजा महेन्द्रलाई प्रजातन्त्र मन परेको थिएन, संसदीय शासन प्रणाली मन परेको थिएन, त्यसकारण उसले त्यो मोह, प्रत्यक्ष शासनको मोह पलायो र उसले शासन पनि गरे भने राजनीतिक दलहरू बिच पनि बेमेल भए, राजनीतिक दलहरू मिलेन भने अब पञ्चायती व्यवस्थाको पतन कसरी भयो त? निरङ्कुश प्रकृति हुनु, पञ्चायती व्यवस्था कुनै पनि कुराको उदय हुन्छ भने अन्त पनि हुन आवश्यक छ, पतन पनि हुन्छ। निरङ्कुश प्रकृति भए जनतालाई अधिकार दिएन भन्ने कुराहरू यो क नम्बरमा हामी पाउँछौँ भने अर्को जनचेतनामा वृद्धि भयो, जनअधिकार नभएपछि स्वतन्त्रता चाहने जनतालाई एउटा कुण्ठित गरिसकेपछि स्वाभाविक पनि छ, अन्तर्राष्ट्रिय समर्थन पनि प्राप्त भयो, विशेष गरी भारतबाट। राजनीतिक दलको आन्दोलन पनि सुरु भयो, नेपाली कङ्ग्रेस र संयुक्त वाम मोर्चाले कङ्ग्रेस कम्युनिस्ट मिलेर भने 30 वर्षीय पञ्चायती व्यवस्था यसरी 46 सालको चैत्र 26 गते जनआन्दोलन मार्फत अन्त्य भयो भनेपछि 6.5 अङ्क। अब मलाई लाग्छ 24 नम्बरको धेरै पढ्न आवश्यक छैन, भिडियो लामो होला जस्तो लाग्छ। जीवनमा आइपर्ने आकस्मिक क्षति न्यूनीकरणमा बिमाको महत्त्व शीर्षकमा दैनिक पत्रिकाको लागि भनेपछि एउटा लेख लेख्नलाई तपाईँले लेख भनेर यहाँ एउटा गोर्खापत्र भनेर शब्द लेख्नु होला, तपाईँले यहाँ छुटेको छ। र लेख लेखिसकेपछि, गोर्खापत्र लेखिसकेपछि जीवनमा आइपर्ने आकस्मिक क्षति न्यूनीकरणमा बिमाको महत्त्व, त्यसपछि चमेली श्रेष्ठ नाम एउटा भयो भने यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। लेख लेख्दाखेरि तपाईँको 2.25 पेज जति चाहिन्छ, 2 पेज अलिकति नपुग हुनसक्छ है। र बिमाको बारे, पुनर्जिमाको बारे, नेपालमा अहिले बिमा यति छन्, बिमाले गर्दाखेरि यस्तो हुन्छ, यति फाइदा हुन्छ, हाम्रो जीवन सहज हुन्छदेखि आदि सम्पूर्ण कुराहरू यसमा लेखेको छ। र यसमा अलिकति यो सबै 6, कतिले 6.5 अङ्क पनि दिन सक्छ, 6 अङ्क त मजाले यसमा आउँछ भन्ने कुरा तपाईँ समक्ष राख्दै हुन्छ। त यो भिडियोबाट तपाईँले 72 अङ्क, कम्तीमा पनि 71 अङ्क ल्याउन सकिन्छ भन्ने कुराहरू तपाईँमा एउटा आशा पलाएको हुनुपर्छ भन्ने एउटा विश्वासका साथ भिडियो हेर्नुभएकोमा भुरी भुरी धन्यवाद। फेरि पनि भन्छु, सब्सक्राइब गर्नुहोला युट्युब च्यानललाई, लाइक कमेन्ट सेयर त तपाईँले गर्नुहुन्छ नै, र भिडियो हेर्नुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद।
र हरेक दिन एउटा एउटा भिडियो आइरहेको छ, यो पनि हेर्नुहोला भन्ने एउटा आशा, अनुरोध, आह्वानसँगै हुन्छ त आजलाई यति नै भन्दै नमस्कार।